नमस्कार दर्शकवृन्द, यहाँहरू माझमा फेरि पनि म उपस्थित भइसकेको छु निरिप अनलाइन टिभी। म हो प्रस्तुता निरिप राई। आज पनि यहाँहरू माझमा फरक भिडियो, फरक समाचार लिएर आइसकेको छु। यो भिडियोलाई चाहिँ हेरेर यहाँहरूको क्रिया प्रतिक्रिया के कस्तो लाग्छ, यहाँहरूको खुल्ला मनद्वारा कमेन्ट गरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर एक अर्काप्रति पुर्याएर चाहिँ एकदम सहयोग गर्नुहोला भनेर चाहिँ आग्रह गर्न चाहन्छु। आज चाहिँ विशेष गरी काठमाडौँको महानगरपालिका बालेन्द्र शाहले आयोजना गरेको खुल्ला मञ्च प्राङ्गण एरियाभित्रमा अहिले जुन निशुल्क रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने सिप मेला लागिरहेको छ। 2081 मा चाहिँ कसले निशुल्क सिप सिक्न पाउने र रोजगारी पनि 2081 लाई चाहिँ प्रदान गरिने भन्ने उद्देश्य लिएको छ भनेर चाहिँ मैले सुनेको थिएँ। त्यसै अनुसार सुने अनुसार मैले त्यो ठाउँमा गएर चाहिँ आज मैले भिडियो तयारी गरिरहेको छु। यो भिडियोलाई चाहिँ हेरेर यहाँहरूको क्रिया प्रतिक्रिया अवश्य पनि दिनुहोला है त। यो चाहिँ बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिका मेयर साहबको प्रतिनिधित्वमा यो रोजगारी आय वृद्धि काठमाडौँ समृद्धि भन्ने जुन उद्देश्य अर्थात् लक्ष्यका साथ यहाँनिर बालेनले अहिले एकदमै भरपूर रूपले चाहिँ खोलिरहेको रहेछ। यस विषयमा जति पनि यहाँ अहिले भिजिटरहरू हुनुहुन्छ, कर्मचारीहरू अर्थात् सङ्घ संस्थाका कुनै टोली नेता अर्थात् त्यो सदस्यलाई मात्रै छिर्न पाउँछ भनेर चाहिँ यहाँनिर भनिरहेको छ। सर्वसाधारणको लागि चाहिँ यहाँनिर अलाउड छैन। यो भित्र प्रवेश गर्नको निम्ति सङ्घ संस्थाको आइडी कार्ड अनि कुनै कर्मचारीको, जुन सरकारी कर्मचारीको आइडी चाहिन्छ भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिरहेको छ। यहाँनिर यस्तो आइडीहरू चाहिँ पेस गर्ने ठाउँ रहेछ। सर्वसाधारणको लागि चाहिँ यो होइन भन्ने कुरा गरिरहेको छ। यहाँनिर चाहिँ जुन अब दर्ता गरिरहेको छन्, अब सङ्घ संस्थाको आइडी कार्ड अर्थात् परिचय पत्र भए मात्रै यहाँनिर दर्ता गरेर यतातिर चाहिँ हामी चाहिँ भिजिट गर्न पाइन्छ अर्थात् यो भित्र प्रवेश गर्न पाइन्छ भन्ने कुरा हामीले चाहिँ जानकारी दिइसकेको कारणले गर्दा मैले यो भिडियो गर्न लागिरहेको छु। त्यसैले यो रोजगारी आय वृद्धि अर्थात् काठमाडौँ समृद्धि भन्ने विषय चाहिँ यो चाहिँ अब जस कर्मचारीहरूको लागि अर्थात् विशेष अब सङ्घ संस्थाको लागि मात्रै भन्ने कुरा यहाँबाट चाहिँ बुझिरहेको छ। अर्थात् सर्वसाधारणको लागि चाहिँ भित्र प्रवेश गर्न चाहिँ निषेध गरिएको भन्ने कुरा गरिएको छ।
यहाँ मान्छे चाहिँ जान पाइने
यस विषयमा के कस्तो हो, अब यहाँले त यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। म यसै गरी क्रमैसँग देखाउनेछु। दाइ, तपाईँ भित्र जान पाउनु भएन होइन?
जान पाइएन नि। यहाँ
किन, के भन्नुभयो उहाँ सिस्टरले के भन्नुभयो?
यो सङ्गठनको कुनै सङ्गठनमा आबद्ध भएको हुनुपर्ने रे।
हजुर
अब हामीसँग खासै त्यस्तो केही प्रमाणपत्र छैन, त्यही भएर जान पाइएन।
हजुर। ए, तपाईँसँग त्यस्तो कुनै कर्मचारी होइन अर्थात् सङ्घ संस्थाको कुनै सदस्य होइन भन्ने कुरा चाहिँ प्रमाणित भयो, त्यस कारणले गर्दा तपाईँ भित्र जान पाउनु भएन।
प्रमाणित भयो अनि छिर्न पाइएन।
ए
संस्थाको मान्छे हुनुपर्छ, सर्वसाधारणको लागि रहेनछ भन्नु
यो ए सर्वसाधारणको लागि चाहिँ यहाँनिर खुल्ला गरिएको रहेनछ भन्ने कुरा चाहिँ बुझ्यो।
रहेनछ। यो सिप भनेको सर्वसाधारण हुने खाने
हजुर
नसक्ने गरिबहरूको लागि रहेनछ, यो हुने खानेहरूको लागि मात्र रहेछ भन्ने कुरा प्रमाण।
हजुर हजुर। अच्छा, यस विषयमा तपाईँलाई बालेन हाम्रो काठमाडौँ महानगरपालिका अर्थात् मेयर साहबलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? तपाईँले अब यहाँनिर जुन अहिले यो विषयमा तपाईँले भन्दाखेरिको अब भित्र तपाईँले प्रवेश गर्न पाउनु भएन, यस विषयमा तपाईँलाई के सन्देश दिन चाहनुहुन्छ अर्थात् के छ तपाईँको गुनासो?
उहाँलाई विशेष गरी उहाँलाई म के सन्देश दिन चाहन्छु भने, विशेष गरेर अब सिप नभएका कुनै पनि अदक्ष जनशक्तिहरूलाई दक्ष बनाउनको लागि यो रोजगार आय वृद्धि सिप विकासमा सामेल भएर कुनै सामान्य दस्तुर अथवा निःशुल्क लिएर उहाँलाई प्रवेश गराएर तिनी अदक्ष जनशक्तिहरूलाई प्रवेश गराएर अनि त्यहाँ अवलोकन गराएर कुनै उनीहरूले सिप सिकेर त्यस सिप आर्जन गरेर केही आफ्नो आयमा वृद्धि गर्न सकुन् र गर्न दिनुपर्छ भन्ने उहाँलाई आह्वान चाहन्छु।
हजुर। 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 तपाईँलाई सन्देश अर्थात् हस्, धन्यवाद हजुरको यो भनाइको लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद। म यसै गरी अरू दृश्यहरू पनि म देखाउन चाहन्छु। यहाँ थप मूलकहरू चाहिँ धेरैभन्दा धेरै गरिरहेको छ। यता पनि त्यस्तै गरिरहेको छ। यो पर पनि यस्तो सिपमूलक कक्षाहरू सिकाइने जुन कक्षाहरू रहेछ। अनि यहाँ चाहिँ फर्म फिलअप गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ जति पनि अब 3 दिन अगाडि दिएको यो फर्महरू चाहिँ यहाँनिर फिलअप गरिने ठाउँ रहेछ। जहाँसम्म मैले बुझेअनुसार चाहिँ यो यस्तो ठाउँ रहेछ। सर्वसाधारणको लागि अहिलेसम्म यहाँनिर खुल्ला गरिएको छैन, भित्र प्रवेश गर्नलाई निषेध गरिएको छ। भन्दै म यति छोटो यो भिडियोको लागि यहाँहरूलाई म यतिसम्म देखाउन चाहन्छु। यहाँहरूले यो भिडियोलाई हेरेर के कस्तो लाग्छ यहाँले चाहिँ लाइक कमेन्ट गर्नुहोला भन्दै म यो भिडियो मार्फतद्वारा म छुट्टिन चाहन्छु। Tata and bye bye and नमस्ते।